Hi dears, how are you? Today we are gonna talk about English language. है, इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा कुरा गर्छौँ। इङ्ग्लिस कसरी सिक्ने? ब्याचलर, अब ब्याचलर पढे पनि, +2 पढे पनि, नेपाली मिडियममा जो जो पढ्ने स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई इङ्ग्लिस त्यति कन्फिडेन्टली कुरा गर्न सक्दैन है। म ब्याचलर नपढेको मान्छे हो। म इङ्ग्लिस टकिङको लागि र लेख्नको लागि म सामान्यतया सक्छु, यो कन्फिडेन्स हो। सो इङ्ग्लिस के हो भन्ने कुरा पहिला सिक्नुपर्छ। इङ्ग्लिस भनेको अरूको भाषा नक्कल गर्ने हो, त्यति नै हो। अरूको भाषा नक्कल गर्दाखेरि बिग्रिन्छ कि के हुन्छ कि भन्ने त्यो डर मनमा गर्नु हुँदैन है। यो यति चाहिँ तपाईँको दिमागमा हुनैपर्छ। इङ्ग्लिसमा जे जे मन छ त्यो निकालिदिनुहोस्, भन्नुपर्छ, सुन्नुपर्छ। त मैले इङ्ग्लिस कसरी सिकेँ भन्दाखेरि इङ्ग्लिसमा चासो लिनुपर्छ। इङ्ग्लिस के भन्छ, यसलाई के हो, कसो, यसलाई कसरी भन्छ होला यार, यसरी के हो, कसरी यसलाई उल्था गर्नुपर्ने, यसलाई के सामान भन्छ होला, कसरी होला, चासो। इङ्ग्लिस भनेको सिक्नुको लागि चासो लिने मान्छेले केही पनि होइन, एकैछिन सिकिहाल्छ। त्यसको लागि पहिलो कुरा त तपाईँ पढ्न सक्नुहुन्छ खरर, लेख्न सक्नुहुन्छ खरर, तर बोल्ने बेलामा तपाईँको समस्या हुन्छ। यो भनेको अलिकति बानी नभएर हो है। र अब पढ्दाखेरि तपाईँले मजाले बुझ्नुहुन्छ, तर अरूले बोल्दाखेरि तपाईँले बुझ्नुहुन्न। यो के हो भनेको लिसनिङको अलिकति नलेज नभएको, लिसनिङमा अलिकति प्र्याक्टिस नभएको। लिसनिङ कसरी बढाउने भन्दाखेरि तपाईँ इङ्ग्लिसको प्रोग्रामहरू हेर्नुहोस्, कार्टुन हेर्नुहोस्, इङ्ग्लिस न्युज सुन्नुहोस्, इङ्ग्लिस फिल्म हेर्नुहोस्, इङ्ग्लिसबाट लेखेको विभिन्न पत्रिकाहरू, फेसबुकमा कमेन्ट्सहरू त्यो हेर्नुहोस् है। त्यहाँदेखि तपाईँको त्यो चाहिँ तपाईँको के को लागि भन्दा लिसनिङ पावर बढाउनुको लागि। अब स्पिकिङ पावर कसरी बढाउने भन्दाखेरि स्पिकिङ पावर बढाउनुको लागि तपाईँ आफै पनि बोल्न सक्नुहुन्छ है। यहाँ ऐना राख्नुहोस् अनि डेली तपाईँले 15 मिनट मात्र त्यसरी प्र्याक्टिस गर्नुहोस् त। जे जे मनमा छ त्यो भन्ने हो, होइन? के को एउटा केही बोतलको विषयमा कुरा गर्नुहोस्, एउटा कसैको व्यक्तिको बारेमा कुरा गर्नुहोस्, आफै जे जे मन छ त्यो बढाउनुहोस्। त्यहाँदेखि ड्युट कन्भर्सेसनको लागि साथी हुनुपर्छ या कोही मान्छे हुनुपर्छ कुरा गर्नुको लागि। कोही अब साथीहरूसँग यसो लु इङ्ग्लिस बोलौँ न हौ भनेर, होइन? त्यो चासो लिने मान्छेले एकैछिन English is nothing है, and this is not our language also, it can be mistakes, so don't worry about that. This is not our mother tongue language, so it can be mistake, doesn't matter. तपाईँमा के हुनुपर्छ भने म जसरी भए पनि सिक्छु। सो प्र्याक्टिस गरेर हुन्छ कि कोही साथीहरूसँग कुरा गर्छ, अब कसैले अब गोराहरूसँग या कोही अरू फिलिपिनी या अफ्रिकनहरूसँग या कोही फरेन कन्ट्रीको कोही साथीहरू छ भने त्यसले त इङ्ग्लिस त सजिलै नै सिक्छ। त्यो स्पिकिङको लागि हो। तर लेख्नुमा पनि त्यत्तिकै जान्नुपर्छ। लेख्नुको लागि चाहिँ ग्रामर्सको रुल्सहरू नै पढ्नुपर्छ। नेपालमा एउटा राम्रो एउटा ग्रामर छ, चूडामणि ग्रामर। त्यो त्यहाँ चाहिँ नि अब सबैले बुझ्ने किसिमको त्यो चाहिँ रुल्स लेख्नुको लागि, मतलब शुद्धता ल्याउनुको लागि। तर अब भाषा अब ब्रोकनमा पनि चल्छ, दुनियाँले चलाइरहेछ, होइन? तर अलिकति अफिसमा अब काम गर्नुको लागि चाहिँ शुद्धता हुनैपर्छ र त्यो चाहिँ एउटा हुनुपर्छ। त्यसको लागि चाहिँ ग्रामर सिक्नुहोस् है त। सो मेरो टिप्स के हो भन्दाखेरि इङ्ग्लिस सिक्नुको लागि तपाईँ इङ्ग्लिस न्युज सुन्नुहोस्, इङ्ग्लिस फिल्म हेर्नुहोस्, त्यो लिसनिङ पावर बढ्छ।
अब स्पिकिङ पावर बढाउनुको लागि तपाईँले साथीभाइसँग कुरा गर्नुहोस् इङ्ग्लिसमा, साथीभाइहरूसँग बोल्दा हाँस्नुहोस् इङ्ग्लिसमा, प्र्याक्टिसको लागि आफै प्र्याक्टिस गर्नुहोस्। र मिनिङको अर्थ जान्नुको लागि चाहिँ तपाईँले चाहिँ डिक्सनेरी, अब नेपाली इङ्ग्लिस डिक्सनेरी भनेर मोबाइलमा अपलोड डाउनलोड गर्नुहोस्। केही कन्फ्युज भयो भने त्यहाँ चट्ट खोजेर यसको मतलब यो रहेछ है, त्यो थाहा हुन्छ। त्यसरी इङ्ग्लिस सिक्नुहोस् है त। Thank you.